वेब डेभलपमेन्ट सिक्ने बेलामा जसले सुरुमा धेरै धेरै कुरा सिक्न खोज्छ अनि सुरुमै फ्रेमवर्क सिकिहाल्यो भने चाहिँ छिटो हुन्छ, जे होस् छिटो जब पाइन्छ, छिटो एप्लाई गर्नु पाइन्छ, एक्सपिरियन्स बढी हुन्छ, पोर्टफोलियो बढ्छ, यताउता त्यस्तो कुराहरू आउँछ। अनि फ्रेमवर्कहरू किन हामीले जाभास्क्रिप्ट सिकिसकेपछि बल्ल सिक्नुपर्छ भन्ने कुरामा छ यो भिडियो चाहिँ। फ्रेमवर्क भनेको के हो हेरौँ पहिला सुरु। फ्रेमवर्क भनेको चाहिँ कुनै पनि एउटा पहिला योभन्दा अगाडि जाभास्क्रिप्ट के हो हेरौँ। जाभास्क्रिप्ट भनेको चाहिँ एउटा के भन्छ, कुनै पनि एउटा वेबसाइटमा जे जे एक्टिभिटीहरू हुन्छ नि, इभेन्टहरू जे जे चलिरहेको हुन्छ, जस्तो यो एउटा वेबसाइट हो कि अरे, यो हाम्रो वेब पेज खुलिरहेको छ, यो वेब पेजमा मैले यहाँ क्लिक गरेँ भने के हुन्छ त्यस्तो कुरा कि ह्यान्डल गर्छ नि जे कोडले, त्यो चाहिँ जाभास्क्रिप्ट हो। हाम्रो वेब पेजेसहरूमा सबैमा हुन्छ जाभास्क्रिप्ट चाहिँ, अगाडिको HTML CSS ले बनाएको हुन्छ यो इलिमेन्टहरू चाहिँ। अनि जाभास्क्रिप्टले मात्रै युज गर्यो भने चाहिँ हामीले त्यस्तोलाई भ्यानिला JS भन्छौँ। भ्यानिला JS यतिकै नै पावरफुल चाहिँ पावरफुल नै हुन्छ, तर के हुन्छ भने नि कोड एकदमै लेन्थी हुन्छ कि, एकदमै ठुलो हुँदै जान्छ कोड। जस्तो मैले केही एउटा अलिक ठुलो कम्प्लेक्स खाले कुरामा काम गरिरहेको छु, जस्तो मैले एउटा इ कमर्सको साइट नै बनाउनु लाग्छु भने अब मैले कार्ट बनाएँ, मैले युजरको अथेन्टिकेसन ह्यान्डल गरेँ यताउता, अनि त्यस्तै अरू त्यसमा सबै कुराहरू जे जे हुन्छ, जस्तो प्रोडक्ट पेजहरू मैले डिजाइन गरेँ अनि त्यसको इभेन्टहरू यताउता थपेँ, त्यो सबै अरू सबैले गरिसकेको हुन्छ नि त पहिले, भनेपछि कोही न कोहीले मेरो लागि कोड लेखेर राख्दैछ, अनि मैले आफै लेख्न पऱ्यो भने चाहिँ मिल्न चाहिँ मिल्छ, तर धेरै टाइम लाग्छ। त्यही भएर हामीले भ्यानिला जेएसलाई सँग अरू मान्छेले लेखेको कोड कम्प्लिमेन्ट गर्छौँ कि। के भन्नु खोजेको भने चाहिँ हामीले अरूको कोड युज गर्छौँ अनि त्यो कोड चाहिँ कपी पेस्ट मात्रै गर्ने हो कि, त्यही कपी पेस्ट गर्न सिक्छौँ, त्यही भनेको फ्रेमवर्क हो कि। अरूको कुनै कोड छ भने त्यसलाई चाहिँ हामीले खास लाइब्रेरी भनिन्छ है, अरू कोहीले केही कामको लागि लेखेर राख्दैछ भने लाइब्रेरी भनिन्छ। अनि लाइब्रेरी र फ्रेमवर्कको फरक के छ भन्यो भने चाहिँ लाइब्रेरी माथि चाहिँ आफ्नो कन्ट्रोल हुन्छ, लाइब्रेरी चाहिँ हामीले एउटा स्पेसिफिक टास्कको लागि गरेको हुन्छ भने फ्रेमवर्कले चाहिँ हाम्रो पुरै एप्लिकेसन माथि टेक ओभर जस्तो गर्छ कि, हामीले एप्लिकेसनमा केही गर्नको लागि फ्रेमवर्क पुरै सिकेको जस्तो हुनुपर्छ कि। अनि अर्को कुरा चाहिँ यो लाइब्रेरी फ्रेमवर्कहरू सबै हामीले लेखेको जस्तो कोड हो, हामी जस्तै डेभलपरहरूले लेखेको भनेपछि यस्तो लाइब्रेरिजहरू फ्रेमवर्कहरू दिनदिनै जस्तो हजारौँवटा फ्रेमवर्कहरू नयाँ रिलिज भइरहेको हुन्छ, अनि कुन सिक्ने कुन रहिरहेको छ भन्ने कुरा आउँछ। अनि अहिले सबभन्दा चलेको भनेको चाहिँ जस्तो नेपाल कन्टेक्समा चाहिँ रियाक्ट र भ्यू छ, सायद रियाक्ट र भ्यू छ, अनि एङ्गुलर। अनि अहिले बाहिरतिर चाहिँ राम्ररी चलेको चाहिँ एउटा स्वेल्ट भन्ने पनि छ राम्ररी चलेको, हामीले जुन सिक्दा नि हुन्छ, तर कुरा के आउँछ भने नि कस्तो बेलामा कुन युज गर्ने भन्ने कुरा आउँछ। जस्तो मेन चाहिँ अरू डेभलपरहरूले कुन युज गरिरहेको छ, के को डिमान्ड बढी छ, त्यो आधारमा युज गर्ने हो कि अरे। त्यसको लागि चाहिँ रियाक्ट र एङ्गुलर सजेस्ट गर्छु मैले चाहिँ सिक्नको लागि चाहिँ। अनि रियाक्ट र एङ्गुलर के के को लागि युज गर्ने भन्ने कुरा युज केस पनि लगभग सेम नै छ। फ्रेमवर्कहरूले चाहिँ एउटा मोडल भ्यू कन्ट्रोलर भन्ने कुरा, एमभिसीको मोडल, एमभिसी युज गर्छन् कि फ्रेमवर्कहरूले चाहिँ, त्यो भन्न खोजेको डेटाको लागि चाहिँ मोडल हुन्छ, अनि बाहिर युआई युजरले देख्ने इलिमेन्टहरूको लागि चाहिँ भ्युजहरू हुन्छ, अनि जे जे इभेन्टहरू हुन्छ नि त्यो पेजमा त्यसको लागि चाहिँ कन्ट्रोलर भन्ने कुरा हुन्छ। कन्ट्रोलर रियाक्टमा चाहिँ झ्याप्पै त्यो कन्ट्रोलरै भन्ने नै हुँदैन, तर अलि त्यस्तै त्यस्तै खाले हुन्छ। अनि हामीले यो रियाक्ट र एङ्गुलरलाई चाहिँ सँगै पनि युज गर्न मिल्छ, कहिलेकाहीँ मन लाग्यो भने मिल्न नि मिल्छ, तर धेरै जसो सिक्नको लागि हुन्छ। एनजी रियाक्ट भन्ने वर्णन गर्न मिल्छ, हामीले डिरेक्टिभहरूको भित्र पनि रियाक्टलाई हालेर हेर्न मिल्छ, त्यस्तो कुरा छ। अनि त्यस्तै स्वेल्ट भन्ने अघि मैले नाम लेखिहालेँ। स्वेल्ट भनेको चाहिँ नयाँको फ्रेमवर्क जस्तै हो, तर फ्रेमवर्क ठ्याक्कै होइन है, यो भनेको एउटा टुल मात्रै हो, यसले फास्ट चाहिँ खतरा फास्ट हुन्छ। रियाक्ट भनेको फ्रेमवर्क होइन है, लाइब्रेरी हो। एङ्गुलर भनेको एउटा फ्रेमवर्क हो, त्यस्तो फरक छ यिनीहरूमा चाहिँ। अनि फ्रेमवर्कहरू अथवा लाइब्रेरीहरू हामीले जाभास्क्रिप्ट सिकिसकेपछि बल्ल सिक्नुपर्छ कि, किन भन्यो भने चाहिँ त्यो सबै जे जे कोड हुन्छ नि तिनीहरूमा, त्यो सबै कोड भनेको जाभास्क्रिप्ट नै हो कि आखिर। अलिकति सिन्ट्याक्टिक सुगर होला, यताउता त्यस्तो केही नयाँ कुराहरू होला, हुक्सहरू होला, त्यस प्रोप्सहरू होला, तर त्यो सबै चाहिँ लाइब्रेरिजहरूमै हुन्छ कि, एकदम सजिलै सिकिन्छ तिनीहरू। हामी अड्किने भनेको चाहिँ जाभास्क्रिप्टमै हो कि, कोर लजिकमै हो कि हामी अड्किने। जाभास्क्रिप्ट राम्ररी जान्ने छैन होइन, पहिला सुरु कन्स्ट भनेकै थाहा छैन, जस्तो लुप्सहरूमा कसरी युज गर्ने थाहा छैन, एसिङ्क अवेटको स्ट्रक्चरहरू त्यस्तो केही थाहा छैन भने चाहिँ हामी अड्किन्छौँ, धरो अड्किन्छौँ। भनेपछि त्योभन्दा त्यो सिधै फ्रेमवर्कहरूमा जम्प हान्न अगाडि भ्यानिला जेएसमा चाहिँ हामीले राम्ररी कोड गर्न सक्ने हुनुपर्छ कि। भ्यानिला जेएस अनि डेटाबेस पनि, अझै डेटाबेस पनि एकदम राम्ररी चाहिन्छ। जस्तो मङ्गोडिबी युज गर्छ नि त, नो केमा मन स्ट्याकमा है। मन भनेको चाहिँ एम भनेको मङ्गोडिबी हो, ई भनेको एक्सप्रेस हो। एक्सप्रेस चाहिँ हामीले के भन्छ युजर इन्टरफेसेसहरू बनाउनुको लागि हामीले युज गरेको रियाक्टसँग। रियाक्टको काम नै त्यही हो, युजर इन्टरफेसेस बनाउने, युआईको एलिमेन्टहरू बनाउने। अनि एन भनेको नोड जेएस हो, नोड जेएस भनेको ब्याकएन्डको लागि हो यतिखेर चाहिँ। अनि मङ्गो भनेको चाहिँ फेरि नो सिक्वेल डेटाबेस है, भनेको यसमा हामीले सिक्वेलको कोड हान्नु पर्दैन। अनि मङ्गो सिक्नभन्दा म चाहिँ सिक्वेल सिक्ने भन्छु है पहिला सुरु चाहिँ, किन भन्यो भने मङ्गो जे होस् राम्रो चाहिँ राम्रो छ, तर हामीले डेटाबेसहरूलाई ऱ्याङ्क गर्ने के भन्छ त्यसलाई फ्याक्टरहरू हुन्छ कि के के को हिसाबमा हामीले कुन चाहिँ चुज गर्ने भन्ने कुरा आउँछ। यदि एकदमै डिपेन्डेन्ट खालको डेटाबेस चाहिएछ भने चाहिँ सिक्वेल राम्रो, त्यो कुरा हो। जस्तो ब्याङ्किङको ट्रान्ज्याक्सनहरू हुन्छ नि, जेमा पैसाको कारोबार भइरहेछ, त्यस्तोमा चाहिँ सिक्वेलको ट्रान्ज्याक्सनहरू चाहिँ गर्दा राम्रो। जस्तो मैले कसैलाई पैसा तिरेँ अनि त्यो डेटाबेसमा सेभ नै भएन भने त तनाव हुन्छ नि, त्यही भएर मैले चाहिँ सकभर सिक्वेल सिक्न भन्छु। अनि हामीले फ्रेमवर्क सिक्नभन्दा अगाडि के सिक्नुपर्छ नि त्यो चाहिँ हेरौँ है। भनेपछि के के सिकेर अनि बल्ल फ्रेमवर्क सिक्ने भन्ने कुरा आउँछ। सुरुमा चाहिँ बेसिक प्रोग्रामिङ चाहिँ सिक्नु पऱ्यो है। बेसिक के भन्छ त्यसलाई, बेसिक कन्सेप्ट्स। जस्तो हाम्रो डेटा टाइप्सहरू के के छ होइन, भ्यारिएबल भनेको के हो, लेट भनेको कस्तो खाले किवर्ड हो, अनि कन्स्ट भनेको के हो, अनि त्यो सबैहरू चाहियो। जस्तो बेसिक कन्सेप्ट्समै हाम्रो भ्यारिएबलको बारेमा पर्छ। अनि लुप्सहरू, लुप्स भन्नाले for, do while, for each त्यस्तो कुराहरू। अनि दिस भन्ने हुन्छ, दिस भन्ने नि सिक्नु पऱ्यो है। दिस भनेको लेक्सिकल this भनेर है मैले चाहिँ। लेक्सिकल this भन्नाले हामीले फङ्सन्सहरू पनि सिक्नुपर्ने हुन्छ। अनि फङ्सन्स र अर्को हुन्छ एरो फङ्सन्स। एरो फङ्सन्सको भित्र हामीले this use गर्नु मिल्छ कि कुन कन्टेक्स्टको लागि भनेर, त्यही दिस हो। अनि त्यस्तै हामीले अरू के गर्नुपर्छ, ए धेरै जसो हामीले एक्सपोर्टहरू गरिरहेको हुन्छौँ नि, इम्पोर्ट एक्सपोर्टहरू गरिरहेको हुन्छौँ यदि कुनै पनि फ्रेमवर्कमा, त्यसको लागि चाहिँ एक्सपोर्ट चाहिँ डिफल्ट एक्सपोर्ट्स नै जानेको हुनुपर्छ। अनि त्यस्तै नेम्ड एक्सपोर्ट्सहरू पनि जानेको हुनुपर्छ। अनि त्यस्तै जाभास्क्रिप्ट एसिङ्क्रोनस हुन्छ भन्न खोजेको चाहिँ त्यहाँ कुनै पनि काम एसिङ्क्रोनस, कुनै पनि काम जस्तो यो जाभास्क्रिप्टको कोड भयो भनौँ न होइन, माथिदेखि बेसिक कन्सेप्ट एउटा कोड भयो, यो अर्को कोड भयो, यो अर्को कोड भयो। जाभास्क्रिप्टमा के हुन्छ भने यसले माथिकोले धेरै टाइम लगाइदिएछ भने तलतिरको पहिला एक्जिक्युट गर्छ अनि सकेपछि बल्ल माथि आउँछ कि, त्यस्तोलाई हामीले एसिङ्क्रोनस भन्छौँ। त्यस्तोले गर्दाखेरि के हुन्छ भने जस्तो यो पेजमा यो कुनै पनि एउटा इमेज, यो इमेज लोड हुन एकदमै धेरै टाइम लागिरहेको छ भने चाहिँ यो इमेज पछि लास्टमा लोड हुन्छ, अरू सबै लोड भइ आउँछ कि। नत्र के अरू ल्याङ्ग्वेजहरूमा के हुन्थ्यो भने चाहिँ यो लोड हुँदैछ, अब यसैले पुरै वेब पेजलाई नै अड्काएर राखिदिन्छ कि, त्यस्तो चाहिँ जाभास्क्रिप्टमा हुँदैन। त्यसैलाई हामीले एसिङ्क्रोनस भन्छौँ। अनि एसिङ्क र अवेट युज गर्न जानेको हुनुपर्छ। अनि एसिङ्क अवेटसँगै एउटा कन्सेप्ट छ प्रमिसेसको, प्रमिसेस रेस्पोन्सेस त्योहरू कसरी ह्यान्डल गर्ने, अनि फङ्सन्सहरूसँगै कलब्याकहरू कसरी ह्यान्डल गर्ने है, त्यो कुराहरू पनि आउँछ। त्यो कुराहरू पनि जानेको हुनुपऱ्यो, त्यो नजानिकन छिर्यो भने तनावै हो। अनि त्यस्तै हामीले एरेहरूमा काम गर्न जानेको हुनुपर्छ। एरे अथवा डेटा स्ट्रक्चर के, कुनै पनि डेटा स्ट्रक्चर जे होस्, दुई तिनवटा डेटा स्ट्रक्चरहरू जानेको हुनुपऱ्यो। अनि एरेहरूमा काम गर्नको लागि म्याप, फिल्टर, रिड्युस यिनीहरू जानेको हुनुपऱ्यो। अनि सकेट्सहरू जान्दा राम्रो। अनि एपिआईहरूसँग काम गर्ने कसरी हल्का फुल्का त जानेको हुनुपऱ्यो। अनि पछि रियाक्टमा सिक्दै हो भने जस्तो हुक्सहरू हुन्छ अनि कम्पोनेन्ट्सहरू हुन्छ, त्यस्तो एकदम सजिलो हुन्छ, उतिखेर सिकिन्छ, खासै टाइम पनि लाग्दैन। अरू टाइम लाग्ने भनेकै जाभास्क्रिप्टको बेसिक कन्सेप्ट्सहरू हो कि, एकचोटि सिकेपछि फेरि घरिघरि सिकिराख्नु पर्दैन। अनि अर्को चाहिँ जस्तो एरेको मैले कुनै डेटाभित्रबाट लिन लागिरहेको छु भने स्प्लिट अपरेटर्सहरू पनि चाहिन्छ, स्प्लिट अपरेटर्सहरू पनि चाहियो। अनि डाटा निकाल्नु पऱ्यो भने चाहिँ डिस्ट्रक्चरिङ गर्नु जानेको हुनु पऱ्यो, डिस्ट्रक्चरिङ यस्तो कुराहरू जानेको हुनु पऱ्यो। अब यो नजानिकन सिधै म छिर्छु अनि त्यसपछि एक हप्तामा रियाक्ट जान्छु अथवा एक हप्तामा एङ्गुलरमा प्रो बन्छु, टक्क कमाउँछु भनेर नसोच्दा नि हुन्छ। यति चाहिँ पहिला जानेको हुनु पऱ्यो। अनि बल्ल फ्रेमवर्क जान्ने। किन है हामीले फ्रेमवर्क सुरुमा नहेर्ने, जाभास्क्रिप्ट हेर्न अगाडि अथवा जाभास्क्रिप्ट सिक्दै फ्रेमवर्क सिक्दै गर्ने होइन भने चाहिँ पहिला यो जानेको हुनुपर्छ कि। जस्तै रियाक्टमा अरू रियाक्टको बारेमा फ्रेमवर्क रियाक्टको के भन्छ लाइब्रेरी सिकिरहेको हुन्छ, अनि रियाक्टकै कन्सेप्टहरू कसरी गर्छ यताउता सिकिरहेको हुन्छ, अनि फेरि जाभास्क्रिप्टले अड्काइदियो भने त तनाव हुन्छ नि त, त्यही भएर।